नमो भगवते वासुदेवाय। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। राधा दामोदर भगवानको जय हो। सम्पूर्ण धर्मानुरागी भक्तवृन्दहरू, सज्जनवृन्दहरू, दर्शकवृन्दहरू, हामी कार्तिक महात्म्य श्रवण गर्दै गर्दै आउने क्रममा आज नयाँ भाग 28औं भागमा उपस्थित भएका छौँ। अति पावन महिमाले युक्त भएको महात्म्य हामीले श्रवण गरिरहेका छौँ, हाम्रो जीवन धन्य बनाइरहेका छौँ। ओहो सज्जनवृन्दहरू, हजुरहरूको जुन यो भक्ति रहेको छ, जहाँ जहाँबाट हजुरहरूले भक्तिपूर्वक श्रद्धापूर्वक महात्म्य आदिलाई श्रवण गर्दै हुनुहुन्छ, हजुरहरू सम्पूर्णमा मेरो तर्फबाट जय श्री हरि, जय श्री राधे अर्पण गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। हामीले यो महान जुन अति नै पुण्यदायक कार्तिक महात्म्य रहेको छ, यो महात्म्य श्रवण गर्दै गर्दै आउने क्रममा हिजो हामीले श्रवण गर्दै थियौँ कि भगवान श्रीकृष्णजीसँग सत्यभामाजीले सोध्नु भएको थियो, हे प्रभु, हजुरले जुन प्रसङ्ग श्रवण गराउनुभयो, कलहालाई त धर्मदत्तले दिएको पुण्यद्वारा कलहाको उद्धार भयो, तर कसैले नदिकन कसैलाई अन्जानवश अर्काले गरेको जो पुण्य रहेको छ अथवा पाप रहेको छ, नदिकन अरूलाई कसरी मिल्छ त? कसैले दान गरेको छ, कसैले यज्ञ गरेको छ, कसैले व्रत गरेको छ भने त्यो व्रत त मिल्ने भयो, अरूलाई दिँदाखेरि मिल्ने रहेछ, पहिले सत्यादि युगमा मिल्दो रहेछ। तर यो पाप र जो पुण्य रहेको छ कसैलाई म दिन्न भन्दा भन्दै पनि अनायासै कसरी मिल्छ त? मिल्छ त यो भन्दा भगवान श्रीकृष्णले भन्दै हुनुहुन्थ्यो, मिल्छ देवी। कोही व्यक्तिहरू यदि धार्मिक छन् भने ती धार्मिक व्यक्तिहरूको दर्शनले मात्र पनि दर्शन गर्नेवाला व्यक्तिलाई पुण्य मिलिरहेको हुन्छ। त्यसैले हामीले भन्ने गर्दछौँ नि, काहीँ काहीँ साधु सन्त ब्राह्मण देवताहरू कोही पनि यहाँनिर जन्मले मात्र ब्राह्मण हुँदैन, कर्मले ब्राह्मण हुन्छ, यो हामीले बुझ्नुपर्ने हुन्छ। चाहे ब्राह्मणको कुलमा नै कोही जन्मिएर उसले शूद्रवत आचार विचार चाहिँ उसले अपनाउँदछ, त्यस्तो खालको आचरणमा ऊ रहन्छ भने ऊ पूज्य कदापि पनि हुँदैन। तर कोही पनि व्यक्तिले यदि ब्रह्मकर्म गर्दछन्, वेद पाठ गर्छन् र विशेष आत्मचिन्तनको काम गर्दछन्, सबैको कल्याण हुने काम गर्दछन् र ब्रह्मयज्ञ गर्दछन् भने ती व्यक्ति ब्राह्मण हुन योग्य हुन्छन्। यस्ता साधु सन्त ब्राह्मण आदिलाई कहीँ पनि भेटियो भने कसैले पनि यदि नमस्कार गर्दछन् अथवा उनीहरूको दर्शनै मात्रै गर्दछन् भने पनि दर्शन गर्नेवाला व्यक्तिलाई अनायासै पुण्य मिलिरहेको हुन्छ। हामीले सुन्थ्यौँ नि गाउँघरमा अथवा कहीँ पनि अहिले पनि यो चलन छ, जस्तै कोही पनि तीर्थव्रत जानुभयो भने तीर्थव्रत यहाँ हामी भन्ने गर्दछौँ, जस्तै कहीँ कहीँ तीर्थमा जानुभयो भने, कहीँ अब विभिन्न ठुल्ठुला मठ मन्दिर आदि जानुभयो भने उहाँहरू फर्किसकेपछि त्यहाँ एकचोटि चाहिँ सबैले भेला हुने माहौल हुन्थ्यो अरे कि पहिले पहिले। जस्तै हाम्रा हजुरबाहरू बुवाहरूले भन्नुहुन्थ्यो, हामीले त यो अहिले भर्खर भर्खर सुन्या हौँ र अहिले पनि हामीले पनि यो गर्नुपर्ने चाहिँ हो।
किनभने जो व्यक्ति ठुलो ठुलो धाम, मन्दिर, तीर्थ आदिमा गएर उनीहरू फर्किन्छन् भने उनीहरूको शरीरमा साक्षात् भगवानको वास हुन्छ अरे। त्यो समयमा उनीहरूको दर्शन मात्रले, उनीहरूको स्पर्श मात्रले जो व्यक्तिले तीर्थ घुमेर आए त्यसको केही अंश फल चाहिँ ती दर्शन गर्नेवालालाई, स्पर्श गर्नेवालालाई मिल्छ अरे। त्यसै कारणले गर्दा पहिले पहिले चाहिँ कोही अलिकति टाढा तीर्थ व्रत गर्नका लागि गए र फर्केर आए भने त्यो घरमा चाहिँ भेला हुने, सबैले एकचोटि दर्शन गर्ने, यसो स्पर्श छुने मात्रै भए पनि काम गर्नुहुन्थ्यो अरे क्या पहिले पहिले। त्यस्ता हामीले चाहिँ यस्ता कुराहरू हामीले सुन्यौँ विशेष। र अहिले त हामीले यो प्राय प्राय देख्न त पाएका छैनौँ, काहीँ काहीँ देखिन्छ देख्न चाहिँ, तर पनि हामीले यो चाहिँ गर्नुपर्ने रहेछ। भगवान् श्री कृष्णजीले भन्नुभयो नि, जस्तै हे देवी, कोही पनि पुण्य गर्नेवाला व्यक्तिलाई कसैले दर्शनै मात्रै गर्छन् भने उनीहरूको त कल्याण हुने भयो, यसमा कुनै संशय छैन। अनायासै पनि उनीहरूलाई फल मिलिरहेको हुन्छ हे देवी। तर यो कलियुगमा अलिकति यसको प्रभाव चाहिँ कम हुन्छ। भगवान् श्री कृष्णजीले भन्दै हुनुहुन्छ कलियुगमा अलिकति केही प्रभाव कम होला, तर पनि यो शास्त्रसम्मत कुरा रहेको छ, यसबाट केही न केही अंश फल मिलि नै रहेको हुन्छ। यस विषयमा म एउटा प्राचीन इतिहास कथा भन्दैछु। हे देवी, तिमी ध्यानपूर्वक श्रवण गर, बुद्धिपूर्वक तिमीले श्रवण गर र यो बुद्धिवर्धक इतिहास पनि रहेको छ। हे देवी, म तिमीलाई श्रवण गराउँदैछु, सुन भनेर यसरी भगवान् श्रीकृष्णजीले भन्नुभयो। भगवान् श्रीकृष्णजी भन्दै हुनुहुन्छ अगाडि गएर, पुरावन्ती पुरे कश्चित् विप्र आसीत् धनेश्वरः ब्रह्मकर्म परिभ्रष्टः पापकर्मा सुदुर्मतिः। श्रीकृष्णजी भन्दै हुनुहुन्छ, हे देवी, पहिले कुनै समयमा अवन्ती उज्जैन नाम गरेको जुन पुरी थियो, एउटा पुरी थियो, त्यो पुरीमा ब्रह्म कर्मदेखि भ्रष्ट भएका, हेर्नुहोस् है, यहाँ अघि मैले भनेको थिएँ नि, जस्तै कोही पनि व्यक्ति यदि ब्राह्मण कुलमा जन्मिन्छन् भने उनीहरू ब्रह्म कर्मबाट भ्रष्ट हुन्छन्। उनीहरूको चाहिँ शिरमा शिखा छैन, काँधमा जनै छैन, ब्रह्मकर्म गर्दैन, बिहान बेलुका गायत्री जप्दैन, वेद पाठ गर्दैन भने ती ब्राह्मण पुज्नका लागि योग्य हुँदैनन्। यतिसम्म पनि शास्त्रले भनेका छन् कि कोही पनि ब्राह्मण आदिले यदि अरू मदिरा पानको त कुरा छोडिदिउँ, यो त धेरै परको कुरा हो, कसैले खैनी चुरोट मात्रै खान्छ भने पनि ती व्यक्ति पुज्नका लागि योग्य हुँदैनन् भनेर शास्त्रले त बकैदा भनेका छन्। तर अब हामीले यसो भनिरहँदा फेरि प्रश्नहरू धेरै आउँछन्, त्यस्तो ब्राह्मणहरू कहाँ भेटिन्छ र भन्ने प्रश्नहरू आउँछन्, तर भेटिन्छ, किन भेटिँदैन? तर अब धेरै ठाउँमा हामीले काम चलाउनु परिरहेको छ, हो, काम चलाउनु परिरहेको छ। यो अब आफ्नो विडम्बना, आफ्नो चाहिँ कुराहरू हो, हजुरहरूको कुराहरू रहन्छ। यतिसम्म पनि शास्त्रले भनेका छन्। त्यसैले ब्रह्मकर्मबाट हामी कहिले पनि भ्रष्ट हुँदैन, हुनु हुँदैन। जो ब्राह्मण हुन्छन्, ब्राह्मणहरूले कहिले पनि मादक पदार्थ, लागु पदार्थ आदिको सेवन गर्नु हुँदैन। यदि सेवन गर्दछन् भने उनीहरू ब्रह्मकर्मबाट भ्रष्ट हुन्छन्। भगवान् श्रीकृष्णजी भन्दै हुनुहुन्छ यहाँ, ब्रह्मकर्म परिभ्रष्ट पापकर्म सुदुर्मतिः। जो एकजना ब्राह्मण थिए, ती ब्राह्मण पाप कर्म गर्नेवाला थिए। ब्रह्म कर्मबाट भ्रष्ट मात्रै होइन, तीमाथि पाप कर्म गर्नेवाला थिए, दुर्बुद्धि थिए। उनको नाम थियो धनेश्वर। धनेश्वर नाम गरेका ब्राह्मण रहन्थे अवन्ती उज्जैन नामक एक पुरीमा। अब ती ब्राह्मणले विचार गरेछन् आफ्नो जीविका चलाउनु पर्यो। विभिन्न रस भनिन्छ नि, जस्तै अब रस भनेको हजुरहरू बुझ्नुहोला, विभिन्न रसहरू जस्तै भेडाका उनहरू भयो, यस्तोको व्यापार गर्न थालेछन्, छाला आदिको व्यापार गर्न थालेछन्। यी व्यापारी बने र यिनले असत् कर्म गर्न लागे। त्यति मात्रै होइन, त्यो पनि सही तरिकाले उनले आफ्नो कर्म गरेको भए त हुन्थ्यो नि, त्यो मात्रै पनि होइन, उनले त विभिन्न ठाउँबाट चोरी गर्दा रहेछन्, मद्यपान आदि ग्रहण गर्दा रहेछन्। उसको चित्त सदैव पाप कर्ममा लिप्त रहन्थ्यो। जो धनेश्वर नाम गरेका ब्राह्मण थिए, क्रय विक्रय गर्दै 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 एक समयमा उनी देश देशान्तर घुम्दै घुम्दै जाने क्रममा एक दिन महिष्मतीपुरीमा ती ब्राह्मण आइपुगेछन्, यानि कि त्यहाँ पुगेछन्। महिषेण कृता पूर्वं तस्मान् माहिष्मतीति सा यस्यां च निम्नगा भाति नर्मदा पापनाशिनी। जुन महिष्मती नाम गरेको पुरी थियो, त्यो पुरीमा चाहिँ सम्पूर्ण पापहरूलाई नाश गर्ने वाली नर्मदा नाम गरेकी नदी बग्ती रहेछिन्। त्यहाँ महिष राजाले बसाएको जुन नगरी थियो, यो नगरी नै महिष्मती थियो। भगवान श्री कृष्णजीले भन्दै हुनुहुन्छ सत्यभामाजीलाई। अब त्यहाँ चाहिँ के हुँदो रहेछ त भन्दा त्यहाँ कार्तिक व्रतिनस्तत्र नाना ग्रामागतान् नरान् सदृष्ट्वा विक्रयं कुर्वन् मासमेकमुवासः। त्यस नदीको तटमा अनेक गाउँबाट विभिन्न भक्तजनहरू आएका रहेछन्। त्यो समयमा कार्तिक महिना चलिरहेको रहेछ। अहिले हामी त सौर मास अनुसार मङ्सिर महिनामा छौँ, तर चान्द्र मास अनुसार कार्तिक महिना चलिरहेको छ नि। फेरि यो हामीले भुल्न हुँदैन। अब जुन पूर्णिमा आउँछ, कार्तिक शुक्ल पक्षको पूर्णिमा, त्यहाँबाट कार्तिक महिना सकिन्छ। अहिले अब सौर मास अनुसार चाहिँ कार्तिक महिना हाम्रो व्यतीत भएर मङ्सिर महिना चलिरहेको अवस्था हो। हामीले कार्तिक भनिरहँदा फेरि हजुरहरू नझुक्किनुहोला विशेष। अब यहाँनिर त्यो समयमा चाहिँ कार्तिक मास चलिरहेको रहेछ। यसरी त्यहाँ सबै जनहरू, भक्तजनहरू, प्राणीहरू चाहिँ कार्तिक महिनाको व्रत गर्नका लागि आउँदा रहेछन् नर्मदा नदीमा र त्यहाँ आएर स्नान गर्दा रहेछन् विभिन्न ठाउँ गाउँबाट। धनेश्वर पनि यसरी सामानहरू बेच्दै बेच्दै जाने क्रममा चाहिँ नि उनी त्यहाँ पुगेका थिए। एक महिनासम्म अब ती धनेश्वरले त्यही नर्मदा नदीको तटमा बस्न लागेछन्। अब त्यहाँ त धेरै भक्तजनहरू थिए। भगवान राधा दामोदरको सेवा गर्नका लागि, भगवान श्रीहरि नारायणको सेवा गर्नका लागि उपस्थित भएका सारा भक्तजनहरूको दर्शन उसले धनेश्वरले दिनै पछि गर्न थालेछ। हेर्नुहोस्, जस्तो सुकै पापी व्यक्तिले पनि धर्मी व्यक्तिको यदि सङ्गत मात्रै गर्दछन्, दर्शन मात्रै गर्दछन् भने पनि उसको केही न केही पापका लेसहरू हटेर जान्छ। जस्तै पापी व्यक्तिले पनि कार्तिक महात्म्य आदिलाई श्रवण गर्दछ भने, एकादशीको महात्म्य आदिलाई श्रवण गर्दछ भने, विभिन्न भगवानका गुणानुवाद आदिलाई श्रवण गर्दछ भने उसका पाप राशिहरू बिस्तारै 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 गर्दै धुमिल हुँदै जान्छ। त्यसमा केही केही आफूले सत्कर्म गर्दै गयो भने त उसका सारा पाप राशिहरू नाश भएर जान्छ। त्यसैले हामीले भन्ने गरेका छौँ नि, टाइटलमा पनि लेखेका छौँ, सुख शान्ति मिल्ने, पाप नाश हुने हो। यसरी हामीले नजानिकन नै पापहरू नाश भएर जान्छ। पुण्यको उदय हुँदै हुँदै गएपछि पुण्य सञ्चय भएर पापको नाश हुँदो रहेछ। हेर्नुहोस् है, अब धनेश्वर नाम गरेका जो ब्राह्मण थिए, उनी वणिक बनेका थिए, व्यापारी बनेका थिए, त्यहीँ बसेर सामान बेच्न लागिरहेका छन्। उनले सामान बेचिरहेका छन्। त्यहाँ नुहाउन आएका सबै भक्तहरूको उनले चाहिँ विशेष दर्शन गरिरहेका छन्, भक्तहरूलाई बोलाइरहेका छन्। अब केही सामान बेच्नका लागि बोलाउनु पनि पर्यो, यसो छुनु पनि पर्यो। अब किन्न खोज्लान् भक्तहरूले पनि, भगवानका भक्तहरूले सामानहरू किन्दाखेरि यसो स्पर्श पनि हुँदो रहेछ क्या धनेश्वरको नि, ती व्रतीहरूसँग स्पर्श हुँदो रहेछ। स्पर्शद्वारा पनि उनका सारा पापहरू यसरी नाश हुँदै हुँदै गइरहेका रहेछन्। केही त्यहाँनिर व्यक्तिहरूले भगवानको पूजा गर्दा रहेछन्। त्यो पूजा भएको ठाउँमा पनि यी धनेश्वर जाँदा रहेछन् र पूजा गरेको पनि दर्शन गर्दा रहेछन्। कोही पुराण पाठ गर्दा रहेछन्, भगवान श्रीकृष्णजीका लीलाहरू गाथाहरू गाउँदा रहेछन्, त्यहाँ पनि उनी पुग्दा रहेछन्। घुम्दै घुम्दै त्यहाँ पनि उनले दर्शन गर्दा रहेछन्। कार्तिक महात्म्य पाठ भइरहेको रहेछ, श्रवण भइरहेको रहेछ एक ठाउँमा, त्यहाँ पनि पुग्दा रहेछन्। बेच्दै बेच्दै जाने क्रममा अब सबैतिर डुलिरहेका छन् नि त। अब हिँडेर व्यापार गर्ने मान्छे बोकेका रहेछन्, यसरी सामान देखाउँदै उनी हिँडिरहेका रहेछन्। बेच्दै बेच्दै जाने क्रममा सबैतिर घुमिरहेका छन् नि, नर्मदा नदीका छेउछाउ यताउता। भक्तहरूले के के गरिरहेका छन्, भगवानका भक्तहरूले सबै उनले देखिरहेका छन्। तुलसीको माला धारण गरेका भगवानका भक्तहरूको दर्शन उनले गरिरहेका छन्।
हेर्नुहोस्, यसरी नै घुम्दै घुम्दै वैष्णवहरूको जो शरीरमा स्पर्श गर्थे र वैष्णवहरू जति पनि त्यहाँ उपस्थित भएका थिए, भगवान शिवजीका भक्तहरू जति पनि उपस्थित भएका थिए, यी सबैको दर्शन यिनले गरिरहेका छन्। एक महिनासम्म यसरी उनी त्यहाँ बस्दै थिए। त्यहाँ बस्दा बस्दै उद्यापन विधिलाई पनि यिनले देखे। हेर्नुहोस्, उद्यापन गरेको विधिलाई मात्रै पनि श्रवण गरियो भने पनि हामीलाई धेरै ठुलो फल मिल्छ अरे, देखियो भने पनि हामीलाई फल मिल्छ अरे। गर्नुको त कुरै छोड्नुहोस्, हामीले झन् गरियो भने त झन् त्यसको त फल अथाह कति मिल्छ मिल्छ, देख्नेलाई पनि मिल्छ भनिसकेपछि त्यहाँ हामीले जानेर गरौँ अथवा नजानेर गरौँ, केही न केही विधि त गरौँ। यसरी उद्यापन गरियो व्रत बसेर भने त्यसको फल अवश्य पनि हामीलाई पुरा मिल्छ र गर्नेवाला र गराउनेवालालाई पनि मिल्छ। अनायासै आफूले गरेको पुण्य कर्मको छैटौँ भाग मिलिरहेको हुन्छ गराउनेवालालाई पनि। अब उद्यापन विधिलाई पनि यी धनेश्वरले देखिरहेका छन्, हरि भगवानको जागरणलाई पनि यिनले देखे। अब भक्तहरू जागराम बस्थे अरे कि उद्यापन गरिसकेर उद्यापनको दिन जागराम बस्थे अरे, त्यो जागराम पनि यिनले देखे। पूर्णिमामा कार्तिक व्रतीहरूद्वारा ब्राह्मण आदिलाई भोजन गराएको पनि उनले देखे, गाईलाई पूजा गरेको पनि देखे, दान दक्षिणा आदि गरेको पनि उनले देखे, भोजन गराएको पनि देखिरहेका छन्, सबै कुरा उनले देखिरहेका छन्। यसको मतलब त्यहाँनिर जे जे भइरहेको छ। अनि सायंकालमा भक्तहरूले दीपोत्सव गर्दा रहेछन् नि त्यहाँनिर, जस्तै हामीले आकाशे बत्ती भनेर भन्ने गर्दछौँ, त्यस्तै बाल्दा रहेछन् भक्तहरूले, त्यो पनि दर्शन गरे। हेर्नुहोस्, दर्शनको पनि नि धेरै ठुलो पुण्य हामीलाई मिल्यो र मिल्दछ अरे। भगवान् श्रीकृष्णजीले भन्दै हुनुहुन्छ सत्यभामाजीलाई, यी धनेश्वरले जो त्रिपुर नाम भएको दैत्यको तिनै पुरहरूलाई महादेवजीले यसै तिथिमा जलाउनु भएको थियो, जुन पूर्णिमा तिथिमा भक्तहरूले उद्यापन गरिरहेका थिए। त्यसैले यस तिथिमा शिवजीका श्रद्धालु भक्तहरू परम उत्सव मनाउँदछन्। जो मनुष्य ममा, भगवान श्रीकृष्णजी भन्दै हुनुहुन्छ है, हेर्नुहोस् है, यहाँनिर के भन्दै हुनुहुन्छ भगवान श्रीकृष्णजीले, जो मनुष्य ममा र शङ्करजीमा अन्तर मान्दछ। हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के भयो त भन्दा, यहाँ कतिपय ठाउँमा यस्तो चाहिँ हामीले केही न केही सुन्छौँ र देख्छौँ, तर यो कदापि पनि राम्रो होइन। म धेरै कुरा त भन्न चाहन्न होइन, अब हजुरहरू आफैले बुझेर अगाडि बढ्नुहोला। शास्त्रले जे भनेको छ त्यो अनुसार हामी अगाडि बढ्नुपर्दछ र मात्रै हामीलाई राम्रो हुन्छ। भगवान श्रीकृष्ण स्वयं भन्दै हुनुहुन्छ नि, यहाँ के भन्दै हुनुहुन्छ, ममा र भगवान शङ्करजीमा जसले यदि भेदभाव गर्दछ, अन्तर देख्छ भने उनीहरूले जतिसुकै पुण्य गरून्, जतिसुकै पुण्य गरून् उनीहरूले त्यो पुण्यको फल निसन्देह उनीहरूलाई मिल्दैन, त्यो पुण्यको फल निष्फल हुन्छ। मम रुद्रस्य यः कश्चित् अन्तरं परिकल्पयेत् तस्य पुण्यक्रियाः सर्वा निष्फलाः स्युर्न संशयः। हजुरहरू आफैले पनि हेर्न सक्नुहुन्छ, पद्मपुराणद्वारा उद्धृत गरिएको कार्तिक महात्म्यको 26औं अध्यायको 14औं श्लोकमा यो स्पष्ट बताइएको छ, आफैले पनि हेर्न सक्नुहुन्छ। मम रुद्रस्य यः कश्चित् अन्तरं, म र रुद्रमा कसैले पनि अन्तर नराखुन्, भगवान श्री कृष्णजी यहाँ भन्दै हुनुहुन्छ, उनीहरूलाई फल मिल्दैन। हेर्नुहोस्, अहम ब्रह्मा च सर्वस्व, भगवान श्री हरि नारायणले पनि भन्नुभएको छ श्रीमद् भागवतमा, म नै के हुँ ब्रह्म हुँ, म नै के हुँ भगवान विष्णु हुँ, म नै के हुँ ब्रह्मा हुँ। एक कल्पमा म नै महेश्वर भएको हुन्छु, अर्को कल्पमा म फेरि ब्रह्मा भएको हुन्छु, अर्को कल्पमा फेरि म नारायण भएको हुन्छु। त्यसैले यो तीनवटा जुन नाम छ यो चाहिँ कार्य अनुसार, कार्यको भेद अनुसार यो नाम भएको छ। त्यसैले यो तीनटै रूप के हो? एउटै हो। ब्रह्म के हो? एउटै हो। एको ब्रह्म द्वितीय नास्ति, ब्रह्म एउटै छ, अर्को हुनै सक्दैन। तर त्यही ब्रह्मले चाहिँ कर्म अनुसार नाम फेरेको छ। जस्तै एकजना कोही पनि व्यक्तिहरूले, कोही व्यक्तिहरूले गएर स्कुलमा पढाउँछन् भने उसको नाम त्यहाँनिर सबै विद्यार्थीहरूले शिक्षक, उहाँ के हुनुहुन्छ, शिक्षक हुनुहुन्छ भनेर चिन्दछन्। त्यही जो शिक्षक हुनुहुन्छ उहाँ कहीँ पनि पूजापाठ गराउन जानुभयो भने उनीहरूलाई गुरु भन्छन् अथवा आचार्यजी भन्छन् अथवा ब्राह्मण देवता भन्छन् अथवा केही न केही त्यहाँ नाम फरक हुन्छ।
अब उसैले चाहिँ केही टिभी रेडियो आदि बनाउन थाल्यो, मोबाइल आदि बनाउन थाल्यो भने उसलाई इलेक्ट्रिसियन पनि भन्न थाल्दछन्। उसले बिजुलीको काम गर्न थाल्यो भने उसलाई इलेक्ट्रिसियन पनि भन्न थाल्दछन्। उसलाई जसले मोबाइल बनाउँदैछ उसलाई मेकानिक पनि भन्न थाल्दछन्। यसरी नै यो नाम अलग अलग भएको हो, तर व्यक्ति एउटै हो। हेर्नुहोस्, भगवान श्रीकृष्णजीले पनि यही कुरा यहाँनिर दर्शाउँदै हुनुहुन्छ। भगवान श्रीकृष्णजी अगाडि गएर भन्दै हुनुहुन्छ, जो धनेश्वर यसरी नै पूजा गर्दै गर्दै यताउता घुम्दै थियो, एक दिन अचानक त्यसलाई कालो सर्पले टोकेछ। हेर्नुहोस् है, कालो सर्पले टोक्यो धनेश्वरलाई। टोकिसकेपछि ऊ मूर्छित भएर भुइँमा लडेछ। तावत कृष्ण हिनः दंष्टो बेहुलः स पपातः। मूर्छित भएर ढल्यो को धनेश्वर। धनेश्वर मूर्छित भएर ढलिसकेपछि अब त्यहाँ हाहाकार मच्यो। सबै भगवानका भक्तहरू अब दयालु हुन्छन्, सबै दयालु भगवानका भक्तहरूले चारैतिरबाट घेर्न लागेछन्। ओहो मर्न आँटे, तुलसीको जल ल्याउ ल्याउ, तुलसीको दल ल्याउ ल्याउ भनेछन्। कसैले तुलसीको दल ल्याइदिएछन्, तुलसीको पत्ता ल्याइदिएछन्, मुखमा राखिदिएछन्। त्यो समयमा अब उसको प्राण पनि गयो। त्यो समयमा प्राण गइसकेपछि त्यहाँनिर भगवानका दूतहरू त आउनु भएन, किनकि उसले मर्ने बेलामा पनि भगवानको नाम त लिएको थिएन, भगवानको पूर्ण भक्त पनि ऊ थिएन, तर ब्रह्मकर्मबाट च्युत भएको थियो, भ्रष्ट भएको थियो। त्यसै कारणले गर्दा त्यहाँ यमराजका दूतहरू आउनुभयो। हेर्नुहोस्, यमराजको आज्ञा अनुसार यमराजका दूतहरू त्यहाँ आइसकेपछि यमराजका दूतहरूले बाँधेर कोर्राले हान्दै हान्दै क्रोधपूर्वक यमपुरीमा लिएर गए। उसलाई देखेर चित्रगुप्तले यमराजसँग भन्न लागे, हे महाराज, हे यमराजजी, बाल्यकालदेखि आजसम्म बिल्कुल यसले कुनै पनि पुण्यकर्म गरेको छैन, जहीँ तहीँ पापै मात्रै गरेको छ, यो त पापको मूर्ति स्वरूप रहेको छ भनेर यसरी जो चित्रगुप्तले भनिसकेपछि त्यस पछाडि यमराज अत्यन्त रिसाउनु भएछ। यो त पाप मूर्ति नै रहेछ भनेर जब चित्रगुप्तले भनिसकेपछि अब एक कल्पसम्म यो मर्यादा नाम गरेको घोर नरकमा जानु पर्दछ भनेर यसरी चित्रगुप्तले यमराजजीलाई भन्नुभएछ। श्रीकृष्णजीले अगाडि गएर सत्यभामाजीलाई भन्दै हुनुहुन्छ, वज्रतुल्यं वचः क्रोधा द्यमः प्राह स्वकिङ्करान् दर्शयन्नात्मनो रूपं तच्चकालाग्निसन्निभम्। यो सुन्दर यमराज, यो सुनेर यमराजजीले कालाग्निको समान आफ्नो विकराल रूप देखाउन लाग्नुभएछ, अत्यन्त रिसाउनु भएछ, क्रोधित भएर भन्न लाग्नुभएछ। यमराजजीले भन्नुभयो, भो प्रेत पतय सैनम वध्यमानं स्वमुद्गरं कुम्भिपाके प्राक्षिपत दुष्टं कल्मषदर्शनम्। हे प्रेत सेना हो, अब यमराजजीले आफ्ना प्रेत सेनाहरूलाई भन्न लागे, यो दुष्ट पाप मूर्तिमाथि मुद्गरको प्रहार गरिहाल, मुद्गरको प्रहार गरिहाल, यसलाई कुम्भिपाक नाम गरेको नरकमा लगेर फालिद्याऊ, यसले पापै मात्रै गरेको छ, पापको थुप्रो रहेको छ भनेर यसरी यमराजजीले भन्नुभयो। श्रीकृष्णजीले अगाडि गएर सत्यभामाजीलाई फेरि भन्दै हुनुहुन्छ, ततो मुद्गर निर्भिन्न मूर्धानं प्रेतपो नयन कुम्भिपाके च तं क्षिप्त्वा तैलक्वथन शब्दिते शब्दिते। अब यहाँ भन्दै हुनुहुन्छ, हे देवी, त्यस पछाडि यमराजको वचन सुन्ने बित्तिकै प्रेत सेनापतिहरूले मुदगरले शिरमा हान्दै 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 कुम्भिपाक नाम गरेको नरकमा लगेर तेलको कराईमा उसलाई हालिदिए। उम्लिरहेको तेल रहेछ, त्यही तेलको कराईमा उसलाई त्यहाँ लगाइदिए। अब धनेश्वरलाई कुम्भिपाक नरकमा लगाउने बित्तिकै त्यहाँ प्रज्वलित भएको अग्नि शीतल भयो अरे। हेर्नुहोस् कस्तो प्रभाव रहेछ। अब कुम्भिपाके यथा बन्ही प्रह्लाद क्षेपणात् पुरा। जसरी पहिले प्रहलादजीलाई उसका जो पिता थिए, उसका पिताले अग्नि ज्वालामा लाउँदाखेरि पनि त्यो अग्निको ज्वाला शीतल भएको थियो, त्यसरी नै यो धनेश्वरलाई तेलमा लगाउँदाखेरि त्यो तेल नै शीतल भएछ।
ऊ डढेनछ। नडढिसकेपछि यस्तो विचित्र घटनालाई देख्ने बित्तिकै प्रेत सेनाहरू हतार हतार यमराजका समीपमा गएछन् र भन्न लागेछन्। तद्दृष्ट्वा महदाश्चर्यं प्रेतपो विस्मयान्वितः वेगादागत्य तत्सर्वं यमाया वेदयत् तदा। यमराजजीलाई सबै कुरा सुनाइसकेपछि यमराजजी अत्यन्त आश्चर्यचकित हुनुभएछ र धनेश्वरलाई बोलाएर विचार गर्न लाग्नुभएछ। यमराजजी धनेश्वरलाई बोलाएर ल्याऊ भन्नुभएछ। प्रेत सेनाहरूले बोलाएर लिएर आए, विचार गर्दै हुनुहुन्थ्यो। जो यमराजजी त्यतिखेरै नारदजी नारायण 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 भन्दै हाँस्दै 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 टुप्लुक्क त्यहाँनिर आइपुग्नुभयो। नारदजीले भन्नुभयो अब आएर, नैवायं निरयान भोक्तु मर्हो ह्यरुणनन्दन यस्मादन्तेस्य सञ्जातं कर्म यन्निरयापहम्। नारदजीले भन्नुभएछ अब अगाडि गएर कि हे अरुण नन्दन यमराज, यो ब्राह्मण नरक भोग्ने योग्य छँदै छैन। यमराजले भन्नुभयो कसरी छैन? यसले त पापै मात्रै गरेको छ, पापको थुप्रो छ, तर पनि यो तेलमा डढेन। के हो त कारण बताइदिनुहोस्। नारदजीले भन्दै हुनुहुन्छ, तिमीले यसलाई जति नै कष्ट दिए पनि यसलाई कष्ट हुनेवाला छैन। के हो त कुरा? के छ त यस्तो, योसँग पुण्य त केही पनि देखिँदैन त भनेर भनिसकेपछि अगाडि गएर नारदजीले सबै कुरा बताउनु भयो। यसले आफूले पुण्य नगरे तापनि पुण्यवान व्यक्तिहरूको दर्शन गरेको छ। हेर्नुहोस्, आहा, कति राम्रो कुरा आयो। यह पुण्य कर्मिणां कुर्यात् दर्शन स्पर्श भाषणं ततः षडं समाप्नोति पुण्यस्य नियतं नरः। पुण्यवान व्यक्तिको दर्शनले मात्रै पनि हाम्रा सारा पापहरू नाश भएर जाँदो रहेछ। हामीले दिनमा एकचोटि त कसै न कसैको दर्शन गर्नै पर्ने रहेछ। अहिले त कति सजिलो छ हेर्नुहोस् त, हामीले घर बसी बसी मोबाइलमै दर्शन गर्न पाउँछौँ, टिभीमा दर्शन गर्न पाउँछौँ। योभन्दा ठुलो सौभाग्य हामीलाई कहिले मिल्छ, कहाँ मिल्छ? आफ्नो काम गर्दै गर्दै भगवानका गुणानुवाद आदि श्रवण गर्न पाउँछौँ। आफूले घरमा बाती काट्दै काट्दै भगवानका गुणानुवादहरू सुन्न पाउँछौँ। योभन्दा अरू ठुलो सौभाग्य हामीलाई के मिल्छ, कहिले मिल्छ अब? तर यस्तो सौभाग्यलाई पनि हामीले छोडिरहेका छौँ, यो सौभाग्यलाई पनि हामीले उम्कन दिइरहेका छौँ। हेर्नुहोस् भक्त एवं सज्जन वृन्दहरू, यसले त्यहाँनिर यो धनेश्वरले नर्मदा नदीको तटमा जो भगवानका भक्तहरू थिए, भगवान शिवजीका भक्तहरू थिए, भगवान श्रीहरि नारायण विष्णुजीका भक्तहरू थिए, उनीहरूले गरेको वार्तालापलाई सुनेको छ। त्यहाँबाट उनीहरूले गरेको पुण्यको छैटौँ भाग यसले निश्चय नै प्राप्त गरेको छ। त्यसै कारणले गर्दा यो दण्डको योग्य छँदै छैन, दण्डको भागी छैन, यो त पुण्यको भागी छ। कार्तिक महिनामा व्रत बस्नेवाला व्यक्तिहरूलाई जसले पनि दर्शन मात्र गर्दछन् भने उनीहरूका सारा पापहरू नाश भएर जान्छन्, यसमा कुनै पनि संशय छँदै छैन। कार्तिक व्रतिनां पुंसां पातकानि महान्त्यपि प्रदहत्यात्ममहसा विष्णु सद्भक्तवत्सला। यसमा कुनै संशय छैन, सम्पूर्ण पाप राशिहरू भस्म गरिदिनुहुन्छ भगवानले। कार्तिक महिनामा व्रत बस्ने व्यक्तिहरूको दर्शन गर्ने वालाको पनि। र तुलसी दल त यसको मरणान्त समयमा मुखमा मिलेको छ यो धनेश्वरको। र वैष्णव जनहरूले स्नान पनि यसलाई गराइदिएका छन्। मर्ने बेलामा, मर्नुभन्दा अगाडि नै केले तुलसीको जल यसको मुखमा परेको छ, यो तुलसीको छिटा यसको शरीरमा परेको छ। त्यसै कारणले गर्दा यसलाई नरकमा नपकाउनुहोस्। यसरी जो नारदजी हुनुहुन्थ्यो, नारदजीले भन्नुभयो, जसरी गिलो र सुखा पापहरूबाट नरक भोगको सन्निधि प्राप्त हुन्छ, त्यसरी नै सुकृतहरूद्वारा स्वर्गको सन्निधि प्राप्त हुन्छ। यो अत्यन्त पुण्यवाला रहेको छ। त्यसैले अब यसलाई यक्ष योनि दिएर पाप भोग गर्ने नरकलाई केवल देखाइ मात्रै दिनुहोस्। नरक गर्दा पाप गर्दाखेरि यस्तो यस्तो नरकमा भोग्नु पर्दछ, यस्तो यस्तो नरकमा जानु पर्दछ भनेर यो नरक मात्रै यसरी दर्शन गराइदिनुहोस्। त्यति भइसकेपछि यसलाई पापको दण्ड दिइराख्नु पर्दैन। यो ब्रह्मकर्मबाट च्युत भ्रष्ट भए तापनि यसलाई अनायासै पुण्य मिलेको छ भनेर यसरी नारदजीले भनिदिनु भएछ। भगवान श्रीकृष्णजीले अगाडि भन्नुहुन्छ, इत्युक्त्वा ते गतवती नारदेश सौरिस्तद्वाक्य श्रवण विबुध्य ततः सुकर्मा तं विप्रं पुनरनयत स्वकिङ्करेण तान सर्वान् नरय गणान् प्रदर्शयिष्यन्। यहाँनिर भन्दै हुनुहुन्छ भगवान श्रीकृष्णजीले जब यति भनेर नारदजी आफ्नो धामतिर जानुभयो तब नारदजीको कुरा सुनेर उसलाई पुण्यात्मा सम्झेर यमराजले सम्पूर्ण नरकहरूलाई देखाउनका लागि दूतहरूलाई नियुक्त गरे भनेसम्मका महात्म्य कथा प्रसङ्ग आज हजुरहरू समक्षमा हामीले प्रस्तुत गऱ्यौँ। अरू अब यहाँबाट उता हामीले श्रवण गर्नेछौँ। अब लगभग धेरै छैन, हामीले चाहिँ 26औं अध्याय सकिसकेका छौँ। अब दुई चार अध्याय छन्, हामीले यसलाई पनि श्रवण गरेर अवश्य पनि सक्नेछौँ। जय जय श्री पद्मपुराणे श्रीकृष्ण सत्य संवादे कार्तिक महात्म्य षड्विंशोऽध्यायः। हजुरहरू सबैको कल्याण होस्, भगवानको कृपा मिलोस् र दिन मङ्गलमय रहोस्। मलाई पनि बिदा दिनुहोस्। आजको भागबाट म बिदा हुन चाहन्छु। जय श्री हरि।